शहीद निशान्त राईको परिवारलाई भेट्न पुगे भारतीय जनता पार्टीका दार्जिलिङ जिल्ला समितिका सदस्यहरू। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिका सदस्यहरू, जसमा भारतीय जनता पार्टी जिल्ला महिला मोर्चा तथा युवा मोर्चाका सदस्यहरू पनि सहभागी थिए, आज दार्जिलिङको दवाई पानी बस्ती स्थित शहीद निशान्त तामाङको घरमा पुगेर उनका परिवारका सदस्यहरूसँग भेट गर्दै यस दुःखद घडीमा शोक तथा समवेदना व्यक्त गरेका छन्। 23 वर्षीय निशान्त राई सन् 2024 ब्याचका अग्निवीर थिए र भारतीय सेनामा सेवारत थिए। उनी आफ्ना आमा बुबाका एकमात्र छोरा थिए भने तिनले वीरगति प्राप्त गर्दा हाल पुरा गोर्खा समाज शोक सन्तप्त बनेको छ। यसबारे विस्तृत जानकारी दिँदै शहीद निशान्त तामाङकी आमा निमता तामाङले यस्तो बताएकी छन्।
सोमबार बिहान।
सोमबार बिहान।
11, 11:30।
के भएर चाहिँ बित्नु भएको थियो होला?
त्यो फोन आयो, तपाईँको छोरा चाहिँ बिमार छ, तपाईँहरू आइदिनु भनेर फोन आएको थियो।
घरमा चाहिँ उहाँ छोरा चाहिँ एउटै छोरा हो कि?
एउटै छोरा हजुर।
कहिले भर्ती भन्नु त?
2024मा, 1.5 वर्ष भयो भर्ती भएको।
अन्त तपाईँलाई यो भयो भने त कस्तो उयो भयो त? अब कि बिमारी थियो पहिला कि?
केही थिएन, त्यस्तो केही थिएन। बिमारी भए त भर्ती नै जान्थेन नि। सबै मेडिकलहरू पास भएर त गएको भर्ती।
के चाहिँ उयो चाहिँ भएको थियो तपाईँलाई उयो हुन्छ नि, अब के एक्सिडेन्ट थियो कि?
त्यस्तो केही होइन, बिहान पिटीमा चाहिँ कुद्दा कुद्दा कुद्दै नै चाहिँ त्यो अलिक पर पुगेर चाहिँ टाउको दुख्यो भनेर भन्यो अरे। त्यहाँदेखि त्यतिकै टुक्रुकै बसेपछि चाहिँ त्यतिकै अनकन्सियस जस्तो भएछ, उठाउँदा उठाउँदा।
तपाईँ चाहिँ उहाँको के हुनुहुन्छ?
आमा।
आमा। तपाईँको नाम?
निमन्त तामाङ।
घरमा को को हुनुहुन्छ?
बाउ हुनुहुन्छ, बाबु त्यति नै, छोरा थियो।
कति वर्ष पुगेको छ छोरा?
अहिले 23मा टेक्दैछ।
भाइको नाम चाहिँ के थियो?
निशान्त राई।
लाग्यो भने चाहिँ हेलो, यहाँ नानी, यहाँ हाम्रो यहाँ माथि के हो, यहाँ रोमनसँग बात मार्नुहोस् न हौ।
त्यहाँ पार्टी अफिसमा चाहिँ फोन आएको, सिधै घरमा आएँ, भोलिपल्ट चाहिँ बिहानै हिँडेर।
त्यति बेला क्या त बिमार मात्रै थियो होला नि त नि।
बिमार मात्रै, अलिकति बिमार भयो भनेर फोन आयो नि त, तपाईँहरू आउनु भनेर, त्यहाँबाट चाहिँ गएको हामी।
त्यहाँ चाहिँ मलाई त यस्तो यस्तो भएर स्ट्रोक भयो अरे भनेर सुन्यो भन्यो नि त। त्यो मात्रै कोमामा छ भनेर चाहिँ मलाई सुन्यो नि त।
कोमामा भएको थियो त, अब म त भेटिनँ।
कति वर्ष?
1.5 वर्ष।
डेढ।
बसेको बेलामा आमा, कान्छा छोरा, म टेबलमा बसेर खिर खानाहरू खायौँ। खाना खाइकन त्यसले दुबईबाट फोन गर्यो भाइलाई, आज घरमा पाहुना आउँछ भाइ, घरमा पाहुना आउँछ, तँ कहीँ घुम्नु नजाई भनेर भन्यो त्यसलाई हो। मैले फोन दिएँ त्यसलाई, हेर दादाले के भन्दैछ भनेर। हुन्छ, कहाँ घरमा म बस्छु नि भन्यो। तर आमालाई के भनेछ भने एकछिन म साथीहरूसँग जान्छु भनेर भन्यो। साथीहरूसँग प्रोग्राम मिलाएर भुइँ।
म त हेर्दिनँ है।
लाग्यो भने चाहिँ। हेलो, यहाँ नानी, यहाँ हाम्रो यहाँ माथि के हो, यहाँ रोमनसँग बात मार्नुहोस् न हौ।
कति 5 दिनमा हुन्छ है? अँ।
यसको 5 दिन हुँदैन होला हौ।
ए।
पुरो छ साथीहरू अब त्यसको पल्टनमा आइरहेछ।
अँ। पानी आउँदैन नि है।
8-9 दिन, 9 दिन 11 दिन त भयो।
अँ। भोलिको चाहिँ एक बजी उता यहीँ निकाल्ने भन्थ्यो नि है।
हजुर, त्यस्तै हुन्छ।
अँ, कागजहरू बनाउँछ होइन। हामीले त्यो सुनेर अलिअलि आउँदैछ भनेर अनि होस् हौ पाइहालौँ हौ भनेर आएको हामी।
अब भोलि फेरि भिड हुन्छ होला।
राम्रै है, हामी त बात मारेर खम्बाले माग्यो।
अँ, त्यहाँ अफिस।